Sabasta Entertainment.
लकडाउनले समस्यामा परेका सिने प्राविधिकहरूका लागि अभिनेता पल शाहले व्यक्तिगत 5 लाख सहयोग घोषणा गरेका छन्। उनले फेसबुक मार्फत स्टेटस लेख्दै 5 लाख सहयोग गर्ने घोषणा गरेका हुन्। विश्वभर 10 लाख बढी मानिसमा देखिएको कोरोना भाइरस कोभिड-19 को रोकथामका लागि नेपाल सरकारले देश लकडाउन गरेको 11 दिन पुगिसकेको छ। यसले गर्दा पर्दा पछाडि काम गर्ने विपन्न प्राविधिकलाई हातमुख जोड्न गाह्रो परिरहेको छ। प्राविधिक समस्यामा परेको खबर पाएपछि पलले सहयोगी हात अगाडि बढाएका हुन्। उनी लेख्छन्, विपन्न तथा आर्थिक अवस्था कमजोर भएका चलचित्र प्राविधिक तथा अन्य सहयोगीहरूको जनजीवनलाई सहज बनाउनका लागि मैले 5 लाख आर्थिक सहयोग गर्ने घोषणा गर्दछु। मेरो यो सहयोग वितरण कार्यमा चलचित्र प्राविधिक संघ नेपाल नेफ्टाले सहजीकरण गर्ने आशा गरेको छु। यसअघि कोरोना प्रभावितका निमित्त अभिनेत्री वर्षा शिवाकोटीले व्यक्तिगत 1 लाख र दीपक दिपाको समूहले 1,10,000 सहयोग घोषणा गरिसकेका छन्। उनको स्टेटस यस प्रकारको छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को प्रभावले आम मानिसको जनजीवन प्रभावित भइरहेको छ। नेपाली चलचित्र क्षेत्र पनि यसको मारमा परेको सर्वविदित नै छ। यसको पीडा चलचित्र प्राविधिक तथा अन्य व्यक्तिहरूमा पनि परिरहेको छ। विपन्न तथा आर्थिक अवस्था कमजोर भएका चलचित्र प्राविधिक तथा अन्य सहयोगीहरूको जनजीवनलाई सहज बनाउनका लागि मैले आर्थिक सहयोग गर्ने घोषणा गर्दछु। मेरो यो सहयोग वितरण कार्यक्रममा चलचित्र प्राविधिक संघ नेपाल नेफ्टाले सहजीकरण गर्ने आशा गरेको छु। मैले व्यक्तिगत तर्फबाट पहिलो चरणमा नगद रु 5 लाख रुपैयाँ सहयोग गर्ने घोषणा गर्दछु। आर्थिक अवस्था कमजोर हुनुभएका चलचित्र क्षेत्रमा सक्रिय तपाईहरू सबैको साथमा म सधैँ हुनेछु। धन्यवाद।
र अहिले कुरा गर्नु छ भने है, हामीले है हजारौँ हुन्छ त्यो पहिल्यैदेखि नै जुनी जुनी भेटा जस्तो भयो है हामीलाई टाइपको कुरा गर्नुहुन्छ उहाँले क्या, त्यो देखाएको छु मैले।
ओके, तपाईँलाई यस्तो फिलिङ्स आओस् भन्ने पनि चाहना राख्नुहुन्छ होला। यो totally single at the moment, होइन त?
Yeah, I'm totally single.
Okay, हाँस्नु भएन हुनु सक्छ।
छु साँच्चै छु।
Okay, so rising star, upcoming star गरेर ह्याट लगाइदिनुहुन्छ है, तपाईँको हातमा कसलाई स्टार बनाउन मिल्ने भयो? अहिले जुन स्ट्रगल गरिरहनु भएको कलाकार हुनुहुन्छ नि होइन, उहाँहरूमध्ये कसलाई त्यो ह्याट लगाइदिनुहुन्छ?
अहिले स्ट्रगल गर्नुभएको, अब स्ट्रगलमा कसरी थाहा हुने अब कसले स्ट्रगल गरिरहेको छ?
ओ my God, थाहा छैन भन्न मिल्छ।
सबैजना हिट हिट लाग्छ, सबैजना हिट हिट जस्तो लाग्छ, सबै आफ्नो वेमा होइन
I mean like A okay, त्यो भएर चाहिँ
सबै उहाँलाई चाहिँ सक्सेस भइसकेको जस्तो लाग्छ है
भइसकेको जस्तो लाग्छ नि त। अनि आफ्नो वेमा ट्यालेन्ट छ जस्तो लाग्छ, अनि कसलाई चाहिँ स्टार
भेरी डिप्लोमेटिक, यहाँबाट थाहा हुन्छ।
होइन ल
बरु कुनै अप्सन छैन भनौँ न आफूलाई।
अप्सन,
होइन स्टार कसलाई?
ओके, अप्सन दिउँ। ओके, पल, प्रदीप अनि पुष्कर, के अरे
पुष्पल, पल, प्रदीप, पुष्पल।
पुष्पल,
अफकोर्स मलाई पल चाहिँ यहाँ माथि टुप्पोमा भएको हेर्नु मन छ।
अनडाउटेडली।
अनि
तपाईँ
मलाई पूजा सुपरस्टार ए यहाँ भएको लाग्छ मलाई।
अझै भन्दा पनि अझ।
त्योभन्दा माथि त्यो ह्याट भन्दा नि अग्लो के, यत्रो ठुलो होस् न होइन।
ओके, सो यहाँले चाहिँ पोइन्ट मात्र गर्नु होला, नबोल्नु होला होइन।
ओके,
आफूलाई हो भने चाहिँ यस्तो गरिदिनुहोस्, उसलाई भने उहाँलाई देखाइदिनुहोस् है त।
ए ल
Who is more opportunist
फिल्ममा कि रियलमा?
रियलमा?
छैन जस्तो लाग्छ।
छैन कसैजना।
कोही पनि छैन। सो आन्सर त्यसो भन्न पाइँदैन, you have to point somehow, कसै न कसैलाई पोइन्ट त
समहाउ हामीलाई नै
हामी एकअर्कालाई नै छैन त, अनि कसरी गर्ने जबरजस्ती होइन।
गर्नु।
अब गेमलाई सक्सेस बनाउन अब एकअर्काको
कस्तो बाटो के? ओके ओके, नेभर
हामी चाहिँ एकदमै हुन्छ नि काइन्ड हार्टेड, एकदम काइन्ड हार्टेड होइन।
त्यो त पुलिसले पनि गर्दैन यसरी त।
के भन्नु, नभए त्यहाँ पुलिससम्म जानु पर्दैन, के भन्नु?
ल
ओके, एकदमै धेरै म्युजिकमा समर्पित को हुनुहुन्छ दुईजना मध्ये?
समर्पित,
होला
म म्युजिकमा समर्पित छु अलिअलि अलिअलि।
सो तपाईँलाई उहाँ चाहिँ लाग्दैन?
तिमी पनि छौ नि होइन? अँ दुवैजना होला।
छु तर दुईजना छौँ, तर एकजनाले उहाँले चाहिँ देखाउनु पऱ्यो नि त होइन।
अँ ए ए
देखाउनु पऱ्यो नि त,
ल तिमी यस्तो गर न, म यस्तो गर्छु।
होइन ए ल ओके ल
कस्तो मिल्ने कुरा। अनि एकदमै फिल्ममा इन्क्लाइन्ड एज एन एक्टर होइन कि मुभी बफर मान्छेले एकदम फिल्म हेर्न मन लाग्ने को बढी छ?
हेर्दा
Who earns better? कसले राम्रो पैसा कमाउँछ?
ओ हो नि, दिनको दिन बिजी छ, दिनको दिन काम गरेको गरेको छ, ऊ हो।
ओके, मलाई साउन्डै चाहिँदैन थियो एक्चुली होइन, एकअर्काको बुझाइमा को 101 रहेछ अरे यहाँबाट थाहा हुन्छ होइन।
अँ अँ
को चाहिँ धेरै पटक रोमान्टिक रिलेसनसिपमा बसिसकेको छ?
कसरी थाहा हुन्छ
भइसकेको छ,
रोमान्टिक रिलेसनसिपमा चाहिँ मोर देन वान्स
रोमान्टिक रिलेसनसिप?
बसिसकेको।
धेरै पटक रोमान्टिकमा
romantic relationship.
म त मैले भनिसकेको छु, म चाहिँ अहिलेसम्म म रिलेसनमा छैन भनेर होइन।
के भन्छ, सिङ्गल भनेर
आज इन्फ्लुएन्स गर्न खोज्दै हुनुहुन्छ उहाँले।
अहिलेसम्म छैन।
बोइज will be boys भन्ने कुरा छ नि त तै पनि होइन, को होला त बढी?
पूजाको चाहिँ
मेरो के भन न, म पनि कुन छ तिम्रो मेरो बोयफ्रेन्ड दिएछौ र?
दिएको छैन मैले। ए त्यही त के छ के थाहा होला भनेर।
अनि अनि
इन्भिजिबल म्यान हो क्या, नयाँ हलिउड मुभी आउँदैछ।
तिमी 9 क्लासदेखि के लभ पऱ्यो भन्थ्यो नि, 9 क्लासको कोही मनपर्छ भन्थ्यो नि, 9 क्लासको कोही थियो एउटा स्टोरी त्यो केटा भन्दाखेरि
ल पऱ्यो होइन, काम गर्नु होइन, अरूले मन पराउँछ तर केटै हुँदा नि मन पराउँछ, तर मलाई
होइन?
ओके, मलाई त्यो बेला पनि कमी थिएन ब्याड क्वालिटी।
तर उही नै हो आन्सर चाहिँ।
मै होला
सो तपाईँ आफूले भन्नुहुन्छ है,
अब त्यही भन्नु पऱ्यो। मैले गिभ अपै दिएँ, अब उसले हुँदैन, मै हो। ऊ लभै गरेको छैन रे, मैले मात्रै गरेको लभ। अब
उहाँको लागि कस्तो बोरिङ होला है। ओके, तपाईँको टिममा सबभन्दा डिसिप्लिनमा को हुनुहुन्थ्यो?
डिसिप्लिनमा सबैजना छ, ऊ पनि छ, म पनि छ, दुवैजना छ।
Pick a name.
दुवैजना तिमी यसो नि त मलाई
ल
दुवैजना। ओके, तपाईँहरू मध्येमा सबैभन्दा बढी टकेटिभ को हो?
यो त म दिइहाल्छु, 10वटा औँला दिन्छु।
यो चाहिँ म यो भनेर होइन, तपाईँहरू दुईजना मध्येमा एकदम स्लो लर्नर को हो?
म होला, मै हो है, Tubelight मै हो,
No, tubelight types.
ल सम्झाइराख्नुपर्छ।
सोच्दा सोच्दा हुन्छ।
ओके, तपाईँहरू मध्येमा अलिक बढी जोकिङ गर्ने को छ? जोक गर्ने।
तर होइन, पलले पनि गर्छ।
ओके, सो एउटा जोक प्लिज सुनाइदिनुहोस् न।
जोक मलाई त्यो हुन्छ नि, त्यो जोक्स आउँदैन कि अब कुनै सिचुएसनमा हुन्छ नि कहिले रमाइलो गर्दा चाहिँ त्यो केही देख्यो भने त्यो एक्जाजरेट गरेर हुन्छ कि कसरी हुन्छ होइन, मलाई चाहिँ त्यो यस्तो यस्तो भएको थियो भनेर चाहिँ टेलिङ चाहिँ गर्छु कि मैले।
ए त्यस्तो जोक होइन क्या, तर जिस्किहाल्यो।
यहाँ दुईजनामा को बढी नक्कले? नक्कली
दुईजना नक्कल त ऊ छ।
नक्कली
पूजा चाहिँ धेरै नक्कली त हो लाग्छ।
छैन, म छुइनँ।
ल मै छु,
लास्टमा चाहिँ ओके।
ए म एउटा जोक भनौँ है, एकादेश होइन, ए हुँदैन।
ओ my God, joke एकादशमा हुँदैन के?
एकजना मान्छे थियो अरे होइन, उसको साथीको बिहेको भोजमा गयो अरे होइन, बिहेको भोजमा गएर केही ल्याउँदैन क्या, खाना पनि ल्याउँदैन, केही ल्याउँदैन, तर ननस्टप पानी मात्रै लिएर आउने अरे क्या। पानी खायो अरे अलिकति, ल 1 मिनटसम्म टन्न, फेरि लिएर आउँछ, पानी नै लिएर आउँछ अरे होइन। अनि कति होइन ए थाहा थियो, थाहा छ, ए ल तिमी
तिमीलाई थकाइ लाग्नु भन्छु, म भन्छु फेरि एक कुरा।
थकेला अरे।
भन त्यसै, उसले
ओके,
होइन तिमी लास्टमा मलाई छोडिदिनु, म भन्छु।
क्या मजा ए ल। अनि पानी हुन्छ नि, अब त्यसलाई अति नै भयो क्या, पानी मात्रै अब टर्चर भयो नि त मान्छेहरूलाई, भोक लागिसक्यो क्या त, पानीले मात्रै हुँदैन नि त। अनि एकचोटि अनि त्यसले मान्छेलाई बोलाएछ अरे क्या, ओ भाइ त्यस्तो भन्छ।
ओ भाइ आऊ यहाँ भाइ, हजुर सर भन्छ। ए बिहानदेखि पानी खाइरहेको छु, अलिकति 2-4 पिस मासु ल्याउने आएर अर्को पानी अर्को घाँटीमा अरे।
Nice answer, nice.
अब मेरो त पुलाउ थियो, उसको मासु रहेछ।
ए ओके, उसको जोकमा चाहिँ पुलो अड्केको थियो, उहाँको जोकमा चाहिँ उयो।
होइन, अलिकति पुलाउ ल्याउ न, पानी अड्क्यो भन्छ क्या,
मासु अड्क्यो,
ए ओके,
उसलाई अति टर्चर भएछ कि पानी खाँदा खाँदा कि होइन, त्यो भोजमा गइरहेछ अनि पानी चाहिँ घाँटीमा अड्क्यो, मासु ल्याएर भनेर क्या, पुलाउ ल्याऊ भनेर क्या।
यस्तो रमाइलो त।
अब चाहिँ यस्तो खालको जोक चाहिँ भनिरहन्छ।
मलाई यो प्रमोद दाइले भने क्या अस्ति टुरमा,
सँगै थियो हामी,
छ्या, त्यही भएर नभए पललाई थाहा हुँदैन त्यो एउटा जोक।
म पल छ भने बिर्सेँ
थाहा हुँदैन
ए पललाई चाहिँ झुसापिटा जोक भन्यो भने।
होइन, म त सोचेँ कि म हामी पल्न हुँदाखेरिको त्यो होला भनेर त पल।
He is everywhere होइन आजकल
मलाई थाहा थियो फेरि प्रमोद दाइले।
ए अँ त है, अँ ल
चाहिँ। ओके, सो यहाँ दुईजना मध्येमा चाहिँ सबैभन्दा अर्को कुरा काट्ने, गसिप गर्ने कसले गर्छ? अब नबोलिकन मार्क गर्नुहोस् ल।
अनि कुरा काट्नु भन्दा पनि गसिप चाहिँ हुन्छ,
गसिप, या
हुन्छ।
गसिप गर्दाखेरि चाहिँ
नेपालीमा कुरा काट्नु। यो चाहिँ एकदम ट्रुथफुल आन्सर आयो।
गसिप राम्रो गसिपहरू, राम्रो गसिप
यस, यो चाहिँ ट्रुथफुल भयो होला हो, यो चाहिँ सही नै हो।
होइन, अब इन्डस्ट्रीमा चलिरहेको कुराहरू त मजा आउँछ नि त भन्न। अब यस्तो हुन्छ है, सपोज म हस्पिटलमा काम गरेर डक्टर नर्सहरूको कुराकानी हुन्थ्यो होला, कुराहरू हुन्थ्यो होला।
भइरहेको कुराहरू छ।
अब यहीँ भइसकेको छ भने त न्युजहरू आउँछ त, न्युजमा गफ गर्दा रमाइलो गर्न मजा आउँछ।
ओके, अब आजकल एकदमै पपुलर भएको हेडलाइन के तपाईँको दिमागमा टक्क आउँछ? तपाईँ भन्नुहोस् न, तपाईँ भन्नुहोस्।
Corona virus.
सही हो, कोरोना भाइरस। ओके, तपाईँलाई चाहिँ?
यो भन्दैछ कि मैले चाहिँ सोचिरहेको थिएँ अहिले हेडलाइन के आउँछ भनेपछि त्यही 70 करोडको कुराहरू।
ए okay, nice one, thank you so much. अब 30 गते बम्पर होस् यहाँहरूको, हाम्रो शुभकामना छ।
हजुर।
जाँदा जाँदै के भन्नुहुन्छ दर्शकहरूलाई?
जहाँ जाँदै म पल, म पूजा, ए म पल, म पूजा शर्माबाट के भन्न चाहन्छु भने म यस्तो गीत गाउँछु दुई, यही फागुनको 30 गतेबाट लाग्दैछ र प्लिज गएर हलसम्म गएर हेरिदिनु होला, माया गरिदिनु होला होइन, त्यही भन्न चाहन्छु। हामी 3 वर्षपछि सँगै आएको छौँ, त्यही लभ स्टोरी लिएर आएर होइन, तर एउटा छुट्टै रमाइलो छ, हेरिदिनु भन्न चाहन्छु।
त्यही नै हो, फागुन 30 गते म यस्तो गीत आउँछु 2 लाग्दैछ अल नेपाल, अनि नजिकको हलमा गएर हेरिदिनु होला होइन कस्तो छ। उसले भने जस्तै म यस्तो गीत आउँछु 1 को 3 इयर्स पछि हामी चाहिँ फेरि कमब्याक छौँ, भएको छौँ हाम्रो जोडी, हाम्रो टिम। सो प्लिज यो दुईजनाको केमिस्ट्री, दुईजनाको यो फिल्मलाई चाहिँ गएर हेरिदिनु भन्न चाहन्छु। Thank you. त्यही नै।
धेरै धेरै धन्यवाद यहाँ सबैलाई।
हस्, thank you so much.
Thank you very much.
Thank you, thank you.
दाइ के हुनु दिदी, के दाइ मात्रै भन्छ दिदीलाई फेरि।